नभएर फेरि झन्
उसलाई उसको बाबाले के भिडियो सेयर गरेर चाहिँ देखाइदिउँ। यो एरियामा लोकल डोनट पाउन गाह्रो हुन्छ।
होइन, म यहाँ माथि उभिएको थिएँ, चिप्लेर लडेको भनेको।
ट्रान्जिसन हेर्ने, म देखाउँछु। बिचरा भान्जीको चित्त दुख्यो आज। सो सरी भान्जी। अब भयो भने गुलुनालाई चाहिँ भोलितिर हस्पिटल लैजाऊँ भन्ने सोचेको।
यो चाहिँ पिलेवाल हो, पिलेवाल।
गाइज यार, एउटा प्रब्लम सल्युसन भयो, अर्को प्रब्लम निस्किन्छ। Hello, good morning, welcome to my today's vlog. आजको भ्लग मैले स्टार्ट गरिसकेको छु। म चाहिँ भर्खर उठेको, भर्खर कति बजे होइन, 9 बजे होला पक्कै पनि। अब उठेको। अब म कहाँ जानु लागेको भन्दाखेरि उता दुध लिन जानेको, दुध र अनि त्यहाँ एक ठाउँमा लोकल डोनट पाउँछ, लोकल डोनट र दुध लिएर आऊँ भनेर सोचेको छु। हेरौँ पाउँछ कि पाउँदैन। यो एरियामा लोकल डोनट पाउन गाह्रो हुन्छ, त्यो एउटा ठाउँमा चाहिँ पाउँछ। अब let's see है त, त्यहाँ के छ गएर हेरौँ है त। अनि म अझ यति छिटो पनि उठ्दिनँ थियो होला, 9 बजी पनि उठ्दिनँ थियो होला। हिजोको चटपटे पानीपुरी करेन के केले हो, यहाँ पेट दुखेर अनि छिटै उठाइदियो क्या, त्यही भएर म उठ्नु पर्यो, त्यही हो कुरा। ल अब आज के के हुन्छ म देखाइहाल्छु। आज त्यस्तो केही पनि छैन, आज चाहिँ केही पनि छैन। अब अनप्लान के के भयो भने हेरौँ, let's see के हुन्छ, तर त्यस्तो प्लानिङवाला चाहिँ केही पनि छैन है त। ल ओके, ल अब हेर्दै जानु होला आज के के हुन्छ भनेर चाहिँ। हस् गाइज यार, यहाँनिर एउटा ठाउँमा एउटा पसलमा चाहिँ लोकल डोनट पाउँथ्यो, लिन आएको, तर लोकल डोनट छ जस्तो छैन यहाँ हेर्दाखेरिमा चाहिँ। यो हिजोको बासी होला। दिदी लोकल डोनट छ? लोकल डोनट छ?
छैन, सक्यो।
ए कहाँ पाइन्छ अरू?
थाहा भएन बहिनी मलाई, मेरो त अलिक थोरै ल्याएको थिएँ, सकिसक्यो।
यता कहीँ पाउँदैन होला है? ल ल, म चाहिँ लोकल डोनट छ र लिन। उफ गाइज लोग, यहाँ लोकल डोनट छैन छैन। 9:30 त भइसक्यो अनि सकिसक्यो अरे भए पनि। अब दुध लाने, चिया बनाने अनि फेरि पपसँग खाने, त्यही हो। अब दुध लिएर आएँ मैले। त्यसरी एउटा यो क्रेट ल्याएको। यो क्रेट चाहिँ किन भन्नुहुन्छ भन्दाखेरि मैले अस्तिदेखि यो क्रेट खोजेको खोजेँ, सानोमा के ठुलोमा नि हुन्छ नि त, सानोमा चाहिँ खोजेको खोजेकै थिएँ। किन भन्दाखेरि यो हाम्रो यहाँको यो माटो छ नि, यिनीहरूलाई हो, यिनीहरूलाई चाहिँ यो क्रेटमा हालेर के के गरौँ भन्ने विचार। अनि अस्ति तल एउटा नखीपोटमा सोधेको त 300 रे हो, ठुलोको पनि, ठुलोको 300 रे होइन। अनि हिजो यहाँ ठुलोको 150मा लानु भनेर भनेको थियो, अनि फेरि आज यो 200 भन्दै हुनुहुन्थ्यो, अनि 150मा दिनुभयो यहाँ डेरीको दिदी दाईले। ल त्यही हो। यसमा चाहिँ यसलाई यहाँ माटोलाई यहाँ खनाएर के के गरौँ न भन्ने। होइन, माटो कस्तो राम्रो खालको रहेछ कि त्यहाँ फुरुम फुरुम खालको हुन्छ नि, जो सब के भन्ने मलाई भन्न आएन, जस मलाई कस्तो राम्रो लाग्यो, त्यही भएर माटो फाल्न मलाई मन लागेन, त्यसरी हो। ल that's it. अब म चिया बनाउँछु। मन्जुलिका अन्जुलिकाहरू कोही पनि उठेको छैनन्। ए उठेको रहेछ। गाइज यार, एउटा प्रब्लम सल्युसन भयो, अर्को प्रब्लम निस्किन्छ होइन। यहीँ पानी यस्तो तप तप झऱ्यो क्या, यो जस्तै बन्द गर्दा पनि भएन। ल यस्तो गऱ्यो भने खुलिन्छ, यस्तो गऱ्यो भने झन् धेरै, ल यस्तो गऱ्यो भने झन् तप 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 हुन्छ होइन। हिजो मैले यस्तो गरेर हल्का मात्र गरेको थिएँ, रातिभरिमा त यति पानी भइसकेको रहेछ क्या डेक्चीमा। के हो के हो के, त्यही भएर रुम सर्दा चाहिँ नयाँ घरमै सर्नु राम्रो हुन्छ, तर के गर्नु है, नपाएपछि कति सल्युसनहरू त अस्ति एउटा बहिनी गाईघाटको बहिनी आएको थियो नि जस्तै, उसले सल्युसन गरिदियो। यहाँबाट पानी छिरेर सब यहाँ तल सब ऊ हुन्थ्यो, पानी झर्थ्यो नि, यो चाहिँ उसले यहाँ सिमेन्ट लगाएर यस्तो गरिदियो, टालिदिएको थियो होइन। अनि यहाँ पछाडि पनि हाम्रो यहाँ जे धुयो त्यो भातहरू सबै यहाँ भातहरू निस्किन्थ्यो, त्यो पनि उसले यहाँ सल्युसन गरिदियो। अनि यो लुगा सुकाउने डोरी पनि उसले नै सल्युसन गरिदिएको हो अलिक मिलाएर। फेरि अहिले ल यो पानी तप तप चुहिन थालेछ। म त के गर्नु ल, झन् मान्छेहरू आफ्नै घर भयो भने त के गर्छ होला है, एउटा सल्युसन, एउटा प्रब्लमको सल्युसन भयो, अर्को हुन्छ होला, अर्को भयो अर्को हुन्छ होला है। गाइज आज के भएर थाहा छ, मैले भ्लग स्टार्टै गरेको छुइनँ। त्यहाँ बाहिर म त्यहाँ भर्खर दुध र डोनट लिनु गएको थिएँ नि त, अनि त्यहाँ बाटोमा स्टार्ट गर्न अलिक अप्ठ्यारो पनि लाग्यो, त्यही भएर मैले आज भ्लग स्टार्ट गरेको छैन। अब एकचोटि भ्लग स्टार्ट गर्छु ल। मैले अस्ति यो ट्रे ल्याएको थिएँ नि त 99बाट, 99 पनि होइन, यसको त 199 हो क्या अरे। ट्रेको पनि युज गरिदिइहालौँ न भनेर त्यो दराजमा कति ठुनेर राख्नु होइन, यसरी युज गर्नुपर्छ क्या। एउटा एउटा चिया पाले पाले ल्याउनु भन्दा चाहिँ ट्रेमा टक्क ल्यायो होइन, ट्रेको पनि युज भयो। त्यस्तो हो। मन्जुलिकै भएर आएछ त कपाल झ्यामझ्याम पारेर। मन्जुलिका हिजो राति हामी मन्जुलिका अन्जुलिका हेरेर कति बजी सुत्यौँ झन्, 1-2 कति बजिसकेको थियो। त त्यस्तो इन्ट्रेस्टेड होइन, त्यस्तो हरर पनि होइन, त्यस्तो स्केरी पनि होइन, खै के हो।
जस हेर्न चाहिँ हेरियो ल। मैले बिस्कुट ल्याएको, अब लोकल डोनट पाइनँ, त्यही भएर मैले यो बिस्कुट ल्याएको छु। यो कस्तो हुन्छ थाहा छैन, अब let's try. गुलुनाको नाक दुख्यो कि नि नखाने भने
दुईजना खानेर मलाई भोक लागेको छैन भन्दैछ।
अघि हिजो गुलुलाई हिट पसल भनेको मानेन, दुईजना पाले पालो हिट भनेको उसले उसलाई जा उसले उसलाई जा अरे। अनि मैले रिस उठेर आफै गएको, अनि गुलुना चाहिँ आएको थियो। अनि फेरि मैले पर्दैन जा भनेर कराएको थिएँ। अनि अघि हिजो चाहिँ किचनमा यो बिस्कुट देखेर बिस्कुट भन्दै थियो। अनि तर गुरु आउने होइन चिया खानालाई, अहिले दुध लिन जानु नमानेको होइन भनेर भनेको, तिनीहरूको नाक दुखिसक्यो, एकछिनमा नाक दुख्छ यस्ता सानो बच्चाहरू। ल अब हामी चाहिँ चिया खान्छौँ, धेरै हल्ला सल्लाह नगरिकन। ल खायौँ है। हामी चाहिँ अब माटो सार्न आँटेको क्रेटमा।
यो चाहिँ कस्तो मजाले उम्रेको।
अस्ति बहिनीले यहाँनिर खुर्सानी छर्दै थियो क्या, खुर्सानी भन्नाले त्यो बिग्रेको खुर्सानी के अरे, मलाई त झन् आइडियै छैन, त्यो दाना दाना हुन्छ नि त्यो बिग्रेको ल्याएर ल खुर्सानी फलोस् न भनेर यहाँ ल्याएर छरिदिएको थियो त्यो एउटा बहिनीले।
ए म के नि।
खोइ कुन हो कुन हो हामीलाई थाहा छैन। मलाई त झन् यस्तोमा केही आइडिया छैन, यस्तो यो प्लान्ट, यस्तो मलजल, यस्तो खेतबारी, मलाई यसमा त झन् एउटा यति पनि आइडिया छैन। बरु बहिनीहरूलाई थाहा छ, त्यही भएर म यस्तो यस्तोमा चाहिँ बहिनीहरूलाई भन्छु। अनि बहिनीलाई भनेको माटो सारौँ भनेर, अरूभन्दा नि यहाँ मुनि गनेउलाहरू छ क्या, छैन डर लाग्छ। हामी चाहिँ यहाँ अरू के नै भने धनियाँ ल्याएर रोपौँ भनेर क्या, धनियाँ ल्याएर रोप्यो भने कहिलेकाहीँ आफूलाई काम हुन्छ नि त, त्यही कुरा। ल अब हामी सारेपछि देखाउँछु ल कस्तो हुन्छ। साथीहरू देखो देखो यस्तो सफा पारेँ मैले र बहिनीले यहाँ टक्क माटोहरूलाई त्यो क्रेटमा मैले त्यसरी हाल्नुको लागि ल्याएको। त्यहाँ खुर्सानी सुर्सानी के छ होला त्यस्तै। अब धनियाँ रोप्नुपर्छ, धनियाँको चाहिँ थोरै बिउ जस्तो ल्याएर भिजाएर के के गरेर रोप्नुपर्छ अरे बहिनीलाई थाहा छ होइन। अनि यस्तो सफा गऱ्यौँ। ए हामीले यहाँको सब यो हुन्छ नि यस्तो कुना कुनाको त्यो सब त्यो ऊहरू झारपातहरू उखालेर ऊ त्यो सबै उतातिर सबै हामीले सफा गरेर यस्तो चिटिक्क बनाइसक्यौँ। यस्तो छ। अनि राम्रो यिनीहरू के के लिएर आएको, यिनीहरू मार्ट
एउटा चेन्ज गर्ने एउटा।
गएर आएको,
यो चाहिँ पिलेबल हो, पिलेबल।
मार्ट गएर आएको, यस्तो के के लिएर आएको देख्नुभयो। अनि यो मेरो कपाल देख्नुभयो, मेरो हेयर स्टाइल यो चाहिँ युबिनाले गरिदिएको भान्जीको है। यो हेयर स्टाइल चाहिँ को कसलाई चाहिन्छ यस्तो हेयर स्टाइल। म त्यो अघि दिदीसँग फोनमा बोल्दै थिएँ, पछाडि आएर मेरो कपाल के के गरिदिएको गरिदिएको मलाई थाहा छैन। अब यहाँ खाना बसाएको छु, खाना खानुपर्ने हुन्छ। अनि तरकारी के भन्दाखेरि हिजोको मासु जस्ताको जस्तै हो, अब यसलाई झिकेर खानुपर्ने हुन्छ। अनि मेरो दुईजना छोराछोरी ठुस्की हुन्छ नि, ठुस्किएर ठुस्की भन्नु होला होइन। ए यिनीहरूको नाक दुखेर चिया नखाएर, उनीहरूको चिया पनि यहीँ यत्तिकै छ। गुलुनालाई अलिअलि सन्चो छैन, गुलुनाको टन्सिलले म त के गर्नु होला, त्यसको टन्सिल के भयो, त्यस्तो टन्सिल एलर्जी भएको बच्चालाई पनि छक्कै पर्छु ल। अब भयो भने गुलुनालाई चाहिँ भोलितिर हस्पिटल लैजाऊँ भन्ने सोचेको छु। Let's see के हुन्छ, सबै कुरा अब सोचे जस्तो हुँदैन नि त, त्यही भएर अब हेरौँ। ए हिजोको मासु छ, बच्चाहरूले त्यही खाने खाना खाने रहर पनि गर्दैनन्। हामी हो जे पनि हाम्रो मुखमा छिर्ने हो। यति हो अहिलेको लागि। अब एकछिनमा खाना खान्छु, खाना पाएपछि भर्खर खाना बसाएको। भान्जीले खोइ पाटनतिर जाऊँ भन्दैछ, अब हेरौँ गइन्छ कि गइँदैन देखाइहाल्छु नि ल है त। उल्टै मैले तर्साइदिएँ यिनीहरूलाई, कस्तो एकछिनमा फ्ल्यास लाइट बलिहाल्छ। र चिसो फ्रिजमा राखेको भात पनि तातो होस् भनेर माथि माथि मिसाएको भएन छ, काँचो काँचो टाइपको भएछ।
म चाहिँ थोरै हाल्छु किनकि मलाई काँचो बनाउनु मन
ल खायौँ है।
उयो काँचो।
दुईजना चल्ने नि एउटालाई घाइते बनाउने होइन। हे चाहिँ फेरि हेर्नु हत्तै चल्न गएको नसक्नु।
मेरो मस्कारा बिगार्दियो।
नसकेपछि नचल्नु। यो हे चाहिँ आफै त्यस्तो छ क्या, चल्न गइरहेको छ ऊ। मुखमा के हो क्या भन्न ठुलो मान्छेसँग
लक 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 लक।
लक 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 र त्यसको दाँत चाहिँ गाँ। भान्जी चाहिँ यस्तो घाम छ, ओ my God, Patan जानु खोजेको छ भगवान्। बरु हिजो पानी परेको थियो ठिकै थियो, आज पाटन जानु खोजेको छ। यिनीहरू अघि मेकअप गर्नु थालेको। ल हेर्नु त यहाँ, देखो देखो जरा देखो ये दिल क्या हुआ है। अब हामी पाटन जान्छौँ कि जाँदैनौँ, let's see है के हुन्छ। मेकअप आर्टिस्ट अनि ठुलो के भन्छ क्लाइन्ट, गुलुना चाहिँ उसको क्लाइन्ट।
उसको मस्कारा हेर्नु न, तिमीले मस्कारा नै राम्रो थियो।
पहिला उता वेब ल्याएर एउटा मजाले यस्तो गरेर खिच्देऊ न। गाइस देखो न गाइस, यो मैले बल्ल बल्ल यो मैले कति लगनखेल भए पनि खोजेको नपाएको, अनि बल्ल हामीले यो न्यु रोडमा खोइ कतानिर पाएर मैले दुइटा ल्याएको थिएँ, एउटा गुलुको लागि एउटा मेरो लागि। अनि यो भान्जीले लाने रे गर्ने क्या, मेरो कन्सिलर पनि लाने रे।
म यो पनि लग्ने हो। मैले अर्को कन्सिलर भेटाएँ भने अर्को लग्छु त्यो स्टिकवाला।
तिमी
गाइस मेरो मेकअप कस्तो ह?
मैले
ट्रान्जिसन आउँदैछ मेरो उसमा।
कस्तो ह?
भान्जी र मेरो छोरी रेडी भएर पनि यिनीहरू बाहिर जान हतार भइसक्यो। हामी चाहिँ यहीँ बेडमै आनन्दले यस्तो निन्द्रा लागेको छ। यिनीहरूले मेकअप सेकअप गरेर रेडी भएर ड्रेस सेस लगाएर पनि यहाँ के गरिसक्यो थाहा छ?
हेजीलाई लग्नु मन छैन।
ट्रान्जिसन हेर्नु है, म देखाउँछु। राम राम राम, सक्छ त कसैले सक्दैन नि फेरि, सक्छ त कसैले सक्दैन नि फेरि।
नचिरो, मम्मीलाई भनिदिनु न। ए, यो पनि छ, यो पनि छ।
अर्को पनि छ अरे। Oh my goodness, oh my goodness, म के गरौँ, म के गरौँ?
मम्मीलाई भनिदिनु न, म ट्युसन नजाने भनेर।
मम्मीलाई के भनिदिनु? मम्मी छोरी ट्युसन नजाने रे है, आज पाटन जाने भन्दैछ। जबरजस्ती कसैले मेकअप गरिदिन्छ त? यो बिना म तिम्रो कुरा भनौँ, तिम्रो मामालाई नि मेकअप गरेकै मन पर्दैन।
थाहा छ।
म चाहिँ भ्लग एडिट गर्दैछु क्या, जहिले vlog late late late. Oh my god, vlog edit गर्दा गर्दा ब्याट्री 9% भयो। अब एकचोटि मोबाइल चार्ज गर्छु ल। हाम्रो आज पाटन जाने प्लान पनि क्यान्सल भयो। त्यही भएर यो प्लान भन्ने चिज कहिले गर्नै हुँदैन क्या। प्लानभन्दा अनप्लान चिजहरू चाहिँ सक्सेस भइरहन्छ। अघि गुलुना रेडी भइसकेको थियो, ड्रेस चेन्ज भइसक्यो उसको। भान्जी पनि रिसाउनु भयो। किन प्लान क्यान्सल भयो भन्दाखेरि बिचरा भान्जीले त अघि नै जाउँ रेडी भयो हुनु न छिटो भनिरहेको थियो भन्न चाहिँ। फेरि आज कति टलल घाम लागेको, अब पाटनमा त त्यो घाममा गएर बस्ने ठाउँ त छैन होइन। त्यही भएर अलिक साँझतिर अलिक उसतिर गयो भने चाहिँ रमाइलो हुन्छ भनेर एकछिनमा जाने भनेर सोचेको थियौँ। अनि भान्जीको ट्युसन छ, अनि दिदीलाई सोधेको, दिदी भान्जीको ट्युसन आज उ गर्दा हुँदैन, स्किप गरेर पाटन जाऊँ यताउति भनेर सोधेको, दिदीले हुँदैन भन्नुभयो। यो बिनाको उसको भान्जीको धेरै ट्युसन छुटिसकेको छ, इक्जाम पनि आउनु लागिसकेको छ, बरु अर्कोचोटि के अरे जाने भनेर भन न भन्दै थियो। यो बिनाले भान्जीले चाहिँ अह म अर्को पालि आउँदिनँ त आउँदिनँ त भनेर थियो, रिसाइरहेको छ भान्जी पनि। ल अब एकछिनमा भान्जी पनि जानुहुन्छ घर, किनकि उसको ट्युसन भेट्न जानुपर्ने छ 4:30 बजे। अब मेरो मोबाइल पनि एकछिन चार्जमा हाल्छु, भ्लग अझै एडिट गर्न सकेको छैन, हिजोको भ्लग त कति लङ गएको छ। भान्जी आज जान पाइएन, कहाँ भन्दा पाटन, नचाहँदा नचाहँदै अब ऊ उसको रुम फर्किन लागेको छ, इनड्राइभ गरिदिएको छौँ। अब आउन आँट्यो इनड्राइभ, टेम्पोमा जान्छु भन्दै थियो, अब ऊ एक्लै छ, अब इनड्राइभमै जाओस् न भनेर।
किराना पसल।
बाई बाई युबिना। ल अब अर्कोचोटि स्योर, अर्कोचोटि स्योर जाने पाटन, बिचरा पाटन जाने भन्दा भन्दा त्यतिकै भयो। ए त्यसलाई चाहिँ बाई बाई युबिना चाहिँ भन्न आएछ न। अघिसम्म चाहिँ पाटन जानु पाएन, खुच्चिम पऱ्यो खुच्चिम पऱ्यो के के भन्दै थियो। अहिले चाहिँ किनकि यो हेजीलाई उति हिँड्न मन लाग्दैन कि बाहिर, त्यही भएर उसलाई त बाहिर हिँड्नै नपरोस् जस्तो हुन्छ। हँ अनि के अरे
जाडो भयो।
जालो भयो। मेरो गुरु चाहिँ अहिले बिरामी छ, ऊ पनि पाटन जान झुम्केको के, पुरै मेकअप गरेर पुरै ड्रेस लाएर सुज लाएर। ओएमजी बिचरा भान्जीको चित्त दुख्यो आज। सो सरी भान्जी, नेक्स्ट टाइम स्योर। गाइज यार मेरो छोरीलाई यस्तो ज्वरो आएको छ, यस्तो ज्वरो आएको छ, यति तातो छ कि मेरो छोरी कुरै नगरौँ मामा। अनि मैले चाहिँ यस्तो भनेको, यति बेला हामी पाटन गयो है हाम्रो यस्तो बिजोग हुन्थ्यो रहेछ भनेको कि, किनकि अब गुलुना यस्तो बिरामी हुनु लेखेको रहेछ। अघिसम्म त ठिकै थियो, अहिले यस्तो तातो न तातो भइरहेछ, त्यही भएर भगवान्ले हामीलाई पाटन जान नजुराएको रहेछ भनेर मैले thank you God भनेको गुलुना। यो बिना भान्जी बिचरा घर पनि पुगिसक्यो। अनि उसको आज ट्युसन टिचर पनि नआउने भन्नुभएको रहेछ। फेरि औषधि खान नमान्ने क्या मेरो गुलु, औषधि खान मान्दैन। के खानु मन लागेको छ अरे?
ससेज।
ससेज खाने नि औषधि खाने ल भनेको। के अरे गुलु चाहिँ बिरामी भइरहेछ नि त, अनि त्यही भएर उसको बाबालाई पनि थाहा छ गुलु बिरामी भइरहेछ भनेर होइन। अनि उसलाई उसको बाबाले के भिडियो सेयर गरेछ देखाइदिउँ। हेर्नु है त के भिडियो सेयर गरेछ है। ल देख्नुभयो उसको बाबाले भिडियो सेयर गरेको, किनकि बाहिरको धेरै नखाऊ यताउति नगर भनेर भन्नुहुन्छ क्या, अनि त्यही भएर गुलुलाई सेयर गरिरहेको रहेछ त्यो भिडियो। ल मेरो सिक डटर चाहिँ यहाँ बेडमा बसेर यसरी खाँदैछ ऊ। बिहान रिसाएर चिया खाएको थिएन नि हेजिरे गुलुले, हो त्यही चिया तताएर दिएको यति बेला। खाँदो रहेछ त, खाँदो रहेछ त, खाँदो रहेछ त। चिया अनि के के खायो?
भर्खर ससेज।
कतिवटा?
8वटा।
8वटा ससेज खायो।
7।
7वटा ससेज खायो। मेरो काम चाहिँ अब के छ भने यहाँ बच्चाहरूको ड्रेसमा आइरन लाउनु पर्ने छ। 4वटा सर्ट अनि एउटा प्यान्ट एउटा फ्रकमा। भोलि गुलु चाहिँ स्कुल जाँदैन होला किनकि सुई घोच्न लानुपर्ने छ।
न बेबी।
ल म चाहिँ आइरन लाउन आँटेको। ल फाइनली यहाँ बच्चाहरूको ड्रेसमा यहाँ दुईवटा सर्टमा आइरन लगाइदिइसकेँ दुईवटा सर्ट। अनि यहीँ यिनीहरूको ड्रेस यहाँ रेडी भइसक्यो। भोलि हेजी मात्रै स्कुल जान्छ। यिनीहरूको ब्याग पनि मैले यहाँ रेडी गरिसकेँ, ब्याग पनि धोएको थिएँ, सबै देखाउनु पऱ्यो नि होइन। अनि त्यस पछाडि यहाँ बहिनीले चाहिँ आलु पराठा बनाउनुलाई, ए अझै नबनाएको आलु पठा पट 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 चोप न।
मम्मी, मम्मी हेर्नु न। होइन, म यहाँ माथि उभिएको थिएँ, चिप्लेर लडेको होइन कस्तो।
ठिक्क भयो। हो, बहिनीले चाहिँ आलु पराठा बनाउँदैछ। अनि आलु पराठासँग खानको लागि दही दिन जानु लागेको हामी चाहिँ। हेजी आइ बस, म गुरु गरेर आउँछु।
अनि मलाई एक्लै डर लाग्छ।
अँ, सैली बाबु चाहिँ
सिलमामु।
अँ, बस बस बस, त्यहीँ हुनुहुन्छ। कहिले चाहिँ हिँड्न भन्दाखेरि कोही मान्दैन, कहिले चाहिँ दुई दुईजना पछि पुच्छर लगाएर आउँछ। चुप। हामी चाहिँ यहाँ सुत्दै भ्लग हेर्दै के के गर्दै होइन, बहिनीले चाहिँ त्यहाँ आलु पराठा बनाएर नि यहाँ खाना बोलाइसक्नु भएको छ। यस्तो अल्छी भइसकेको छ कि अहिले गुलु नानी खाएको, गुलु नानी कि मम्मीले?
तपाईँ हामी दुईजना।
ए हो र, आइज आइज। के भएर म कस्तो भमिट होला जस्तो भइरहेछ यो दुधको चिया खाएर।
आउनु न, छिटो छिटो।
अँ, रारा भनेको त थाहा रारा भनेको त त्यो छ नि चन्द्रमुखीको लक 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 भन्छ रारा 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 रारा। What is this, guys? देखो ना गाइस, ये हमारा दही, विदाउट सुगरको दही हो यो। दादा चार्ज गरेर आइजे। खेलेर चाहिँ त्यहाँ हुँदैसम्म चाहिँ गर्दैन। हेजीले त यसरी दिउ खोज्छ कि हेजीले यसरी खाना खाने बेला भइसक्यो, 10 चोटि 100 चोटि भन्नुपर्छ ऊ, अझै छोडेको छैन। हाम्रो दही, अचार, आलु पराठा रेडी भइसकेको छ। खायौँ है गाइस। अचारसँग खानु कि दहीसँग खानु भयो त? खायौँ है। भन्न सकिँदैन।
केचपमा डिप गर्न लागेको यस्तो गरेर छ्याइन्छ।
गुलुले किन त्यसरी कप पुसेर छ? उसको दादाले अगाडि खायो होइन, अनि उसलाई चाहिँ त्यहाँनिर अलिक के भन्नु, दादाको जुठो खानु मन लागेन, अनि टिस्युले पुसेर खाएको छ त्यसको माथिको चाहिँ। हे भगवान्, कति हाँस्नु।
रोटी।
म खाना।
मम्मी खानुहुन्छ नि।
झन् मोटी हुनु भएर फेरि झन् मोटी नहुनु।
अहिले होइन, यहीँ यस्तो भएको छ। यसलाई फुटाउनु लागेको क्या मैले टुथपिकले।
बिस्किट है गाइजहरू।
त्यस्तो भयो, पिलो जस्तै आएर रहेछ क्या निचारेको बेसकन। के भयो हेजी शैली बाबुले मेरो पिलो निचारिँदा?
होइन, मैले भनेको थिएँ त होइन, सिल मामुले जब मम्मीको यो निचार्दा फेरि नि मुखमा आउँछ भनेर नि सेम भयो मेरो।
योभन्दा बेसी चाहिँ निचार्न सकेन।
मेरो 100 क्रस भयो भने म भोलि स्कुल जाँदिनँ।
दुख्यो, यस्तो भयो गाइज लोक। ल है त, भ्लग इन्ड गर्नु पऱ्यो पऱ्यो पऱ्यो। अघि कति 11 बजिसकेको छ। निन्द्रा अझै अलिकति लागेको छैन, अब चाहिँ सुत्नुपर्छ। त्यही पनि यो फ्ल्यास लाइट बाल्ने बित्तिकै आँखै खान्छ क्या। मेरो छोराछोरी पनि अघि सुतिसकेका छन्। के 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 हेजीको त क्वेसन आमा हेजीसँग बोल्नुपर्छ ठुलो मान्छे जस्तो क्या भन्नाले त्यसको ट्याब छैन त, ट्याब भयो भने चाहिँ ट्याबमै 24 घन्टा झुन्डे झुन्डे गर्छ। अब ठ्याक्कै भोलिपल्ट स्कुल अनि ट्याब राखिदिएको छु लकरमा। त्यस पछाडि त्यसको मनमा के के क्वेसनहरू हुन्छ, के के कुराहरू हुन्छ, सब सोध्छ क्या। ठुलो मान्छे जस्तै क्वेसनहरू गर्छ के के हो के के। अनि उसको मलाई मात्र नभएर उसको बाबालाई समेत कल गरेर क्वेसन सोसनहरू सोध्न थाले। त्यस्तो त्यस्तो छ मेरो हेजी चाहिँ। ल अब चाहिँ आज के के भयो मैले सबै देखाइहालेँ। भोलि अब छिट्टै उठ्नुपर्ने छ, हेजीलाई स्कुल पठाउनु पर्ने छ। हेजीलाई स्कुल पठाए सँगसँगै हामी पनि जानुपर्ने छ कहाँ? हस्पिटल। भोलि बिहान मैले त्यहाँ लुबुको एउटा भाइलाई के अरे टोकनहरू टिकटहरू चाहिँ लिन मागेको छु, किनकि 6 बजीदेखि 8 बजीसम्म खुल्छ अरे। त्यति छिटो त हामी जाँदैनौँ नि त। म पनि हेजीलाई स्कुल पढाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो। त्यही भएर एउटा भाइले गएर टिकट र टोकन चाहिँ लिइदिन्छ। अनि त्यस पछाडि चाहिँ हामी पनि जानुपर्ने हुन्छ हेजीलाई स्कुल पुऱ्याउँदै पुऱ्याउँदै। जति ढिलो गयो त्यति हामीलाई ढिलो हुन्छ, किनकि अब हिजो शनिबार र आइतबारले गर्दाखेरि मान्छेहरू धेरै हुन्छ कि भन्ने सम्भावना, चान्स धेरै छ भनेर त्यही भएर त्यस्तै हो। ल अब भोलि के के हुन्छ म देखाइहाल्छु। अब आजलाई चाहिँ म यहीँ भ्लग इन्ड गर्छु। Okay, bye bye, good night, have a sweet dream and thank you for watching our videos. अनि के अरे युट्युबमा त मेरो भ्लग भन्दाखेरि पनि रिल्सहरू चाहिँ राम्रो राम्रो कति धेरै भ्युज गइरहेछ हो ल, जुन चाहिँ राम्रै कुरा हो। Okay, bye bye, good night, see you tomorrow. Okay, bye.